भारत पाकिस्तान द्वन्द्वका कारण दक्षिणी सीमानाकामा सुरक्षा तैनाथी बढाइयो। नेपाल भारत आउजाउमा परिचय पत्र अनिवार्य। यस वर्षको सगरमाथा आरोहण सुरु, 421 जना आरोहणका लागि तयार। युद्ध रोकेर वार्ता मार्फत समाधान खोज्न भारत र पाकिस्तानलाई G7 राष्ट्रहरूको संयुक्त अपील, दुवै मुलुकलाई संयम हुन आग्रह। र आईसीसी महिला T20 विश्वकप क्रिकेटको एसिया छनौटको आफ्नो दोस्रो खेलमा बहराइनमाथि नेपालको 9 विकेटको जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
नेपाल भारत आउजाउमा परिचय पत्र अनिवार्य गरिएको छ। पहलगाममा एक नेपालीसहित 26 जना पर्यटकको ज्यान जाने गरी भएको आतंकवादी आक्रमणसँगै भारत पाकिस्तान बीच युद्ध चर्किएपछि नेपाल सरकारले अन्तर्राष्ट्रिय सीमा जोडिएका दक्षिणतर्फका नाकामा कडाई गरिएको जनाएको हो। सुरक्षाका कारण सीमा नाकाबाट आवागमन गर्दा यात्रुलाई परिचय पत्र अनिवार्य गराएको प्रशासनले जनाएको छ। भारतका तर्फबाट अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा विशेष निगरानी बढाउन गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, अध्यागमन विभाग र दक्षिणतर्फ सीमा जोडिएका जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिइएको छ। गृहको परिपत्रपछि नेपाल प्रहरी र सशस्त्रले सीमा नाकामा सुरक्षा गस्ती र जाँच पनि बढाएका छन्। सशस्त्रका 250 बोर्डर आउटपोस्ट मार्फत सीमा सुरक्षार्थ जनशक्ति तैनाथ गराइएको छ। प्रहरीका 60 भन्दा बढी सीमा इलाका युनिट मार्फत सीमापार अपराध रोकथाम तथा नियन्त्रणमा जनशक्ति तैनाथ भएका छन्। यसका अतिरिक्त पछिल्लो घटनाक्रमपछि अरू युनिटबाट पनि दुवै संगठनले सीमा क्षेत्रमा गस्ती बढाएका हुन्। गृह मन्त्रालयले भारतसँग सीमा जोडिएका जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरी सीमाबाट आवागमन गर्दा परिचय पत्र अनिवार्य गराएर यात्रुको गन्तव्य खुल्ने गरी अभिलेख राख्न निर्देशन दिएको छ। सीमा सुरक्षाविदहरूले आवागमनका परिचय पत्र अनिवार्य गरिएको विषयलाई स्वागत गर्दै निरन्तरता दिन आग्रह गरेका छन्। सीमा सुरक्षाविद बुद्धिनारायण श्रेष्ठले परिचय पत्र अनिवार्य गर्ने क्रमलाई पछि समय लागू गर्नुपर्ने बताउनुभयो। श्रेष्ठले भन्नुभयो,
यही बेलामा हो कि सीमालाई नियमन गरेर परिचय पत्र देखाएर रेकर्ड राखेर मात्रै आउन जाने व्यवस्था सतह मार्ग, जमिन मार्गमा पनि गर्नुपर्छ। यति भयो भने दुवै देशको सुरक्षा संयन्त्र कडा हुन्छ र एक देशबाट पसेर अर्को देशमा योजना बनाएर फेरि त्यही देशमा गएर चाहिँ विध्वंसकारी चलखेल गर्न चाहिँ पाउँदैनन् भन्ने धेरैको भनाइरहेको छ।
पूर्वी सीमा क्षेत्रमा चाहिँ भारतीयहरू आएर बसिरहेछन् पनि भनिन्छ। यो अवस्थामा हाम्रो सुरक्षा जोखिमलाई यहाँले कसरी हेर्नुहुन्छ?
अहिले पनि पर्मानेन्टली अब हाम्रो नेपालको सशस्त्र प्रहरीले भारतसँगको 1880 किलोमिटर लामो सीमारेखामा 254 ठाउँमा चाहिँ बोर्डर अब्जर्भेसन पोस्ट राखेको छ है पर्मानेन्टली। अहिले यो अप्ठ्यारो अवस्थामा आएकोमा त्यसलाई बढाएर 1844 चेक पोइन्ट अस्थायी बनाइएको छ। त्यसकारणले अब यसलाई चाहिँ पर्मानेन्टली अगाडि बढाउनु पर्छ। जस्तो कोरोना भाइरसको बेलामा पनि भाइरस बोकेका मानिसहरू चाहिँ भारतबाट नेपाल, नेपालबाट भारत नजाओस् भनेर त्यस बेलामा पनि लगभग गरेर चाहिँ 2000 यस्ता चाहिँ सुरक्षा चौकीहरू स्थापना भएका थिए। कोरोना भाइरस सकिएपछि त्यो चाहिँ हट्यो भनेपछि अब हाम्रो नेपालको शान्ति सुरक्षा अमन चैन कायम गर्न र अब विध्वंसात्मक व्यक्तिहरू आउन नपाउने, अवाञ्छित तत्त्वहरूले चलखेल गर्न नपाउने गरिकन सीमालाई नियमन गर्नुपर्छ। एकैचोटि गर्न सकिँदैन, तर अब फेज वाइज तरिकाले भनौँ अब नियमन गर्दै लैजाने। बेली सुनौली नाका भयो, नेपालगञ्जको नाकामा भयो, विराटनगरको जोगबनी नाकामा भयो, त्यसपछि आएर वीरगञ्ज रक्सौलको नाकामा, अनि त्यसपछि आएर भद्रपुर काकरभित्ता नाकामा, यसरी पहिलो फेजमा यी मुख्य मुख्य ठाउँमा नियमन गरेर परिचय पत्र देखाएर मात्रै जान आउन पाउने व्यवस्था गर्नुपर्छ।
यसैबीच बर्दियासँग जोडिएको नेपाल भारत सिमानामा दुवै देशका सुरक्षाकर्मीले 20वटा नाकामा थप कडाई गरेको छ। 83 किलोमिटर लामो खुला सिमानामा 80% भारतको कटर्निया घाट, वन्यजन्तु आरक्ष र जंगल पर्दछ। सुरक्षाको हिसाबले बढी जोखिम मानिएको बर्दियाको गणेशपुर र भारतको लौकाही नाकाको विशेष निगरानी राख्दै 10 गजामा सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र भारतीय एसएसबीले संयुक्त गस्ती गरेका छन्। सीमाबाट अवाञ्छित गतिविधि नहोस् भन्दै दुवै देशका सुरक्षाकर्मीले नाकामा कडाई गरेको प्रमुख जिल्ला अधिकारी रुद्रा देवी शर्माले बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले वनको विस्तारभन्दा पनि उत्पादनमा जानुपर्ने बताउनु भएको छ। वन तथा वातावरण मन्त्रालयद्वारा आज आयोजित दोस्रो राष्ट्रिय वन सम्वर्धन गोष्ठीको उद्घाटन गर्दै उहाँले वनको व्यावसायिक उपयोगका लागि हतार पनि नगर्ने र ढिलो पनि नगर्ने नीति लिनुपर्ने बताउनुभयो। हाल नेपालमा 46% वनको भाग रहेको छ। प्रधानमन्त्री ओलीले वन सबलीकरण गर्ने र बुट्यानलाई पनि सघन वनमा रूपान्तरण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले बाघको संख्या बढाउनु नपर्ने भन्दा वातावरण विरोधी भनेर टिप्पणी गरिएको समेत उल्लेख गर्नुभयो। वातावरणको संरक्षण मानव जातिका लागि गर्ने भएकाले मानव जाति नै असुरक्षित भएर वातावरणको संरक्षण गर्न नसकिने उहाँको भनाइ थियो। पेरिस सम्झौता नमान्ने केही देशहरू रहेको उल्लेख गर्दै उहाँले विश्व सहकार्यमा सबै आउनुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले सोबारे महत्त्व बुझाउन समेत ढिलाइ हुने भएकाले नेपालले सगरमाथा संवादको आयोजना गर्न लागेको स्पष्ट पार्नुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आतंकवाद, अराजकता र निरङ्कुशता लोकतन्त्र र प्रेस स्वतन्त्रताका शत्रु रहेको बताउनु भएको छ। लोमान्थाङ अन्तर्राष्ट्रिय मिडिया समिटको आज ललितपुरमा उद्घाटन गर्दै उहाँले लोकतन्त्र र प्रेस स्वतन्त्रतालाई बलियो बनाउन कार्यशैलीमा सुधार गर्नुपर्नेमा जोड़ दिनुभयो। लोकतन्त्र र प्रेस स्वतन्त्रताबीच अन्तर्सम्बन्ध रहेको भन्दै मन्त्री गुरुङले प्रेस स्वतन्त्रताबाट समाज कसरी लाभान्वित हुनेतर्फ ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो। धार्मिक सहिष्णुता, सांस्कृतिक विविधतामाथि सामाजिक सञ्जालबाट गलत सूचना प्रवाह गरेर लोकतन्त्रलाई कमजोर पार्नेहरू विरुद्ध सम्पूर्ण संचार जगत एकजुट हुनुपर्ने उहाँको भनाइ थियो। यस्तै मन्त्री गुरुङले मिडिया काउन्सिल विधेयकमा स्वनियमनको दायरामा अनलाइन मिडियालाई ल्याउने गरी प्रबन्ध भइरहेको जानकारी दिनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले सरकारमा रहेका दुई ठूला दलमा गभर्नर नियुक्त गराउने बारे होडबाजी सुरु भएको बताउनु भएको छ। नवलपरासीमा आज आयोजित एक कार्यक्रममा उहाँका अनुसार सरकारमा रहेका दुई ठूला दलका बिचौलियाले नियुक्ति गर्ने प्रयास भइरहेकाले ढिलाइ भएको टिप्पणी गर्नुभयो। नियमअनुसार राष्ट्र बैंकमै कार्यरत अर्थविद गुणाकर भट्ट हुनुपर्ने भए पनि दुई दल पक्षधर बिचौलिया हाबी हुँदा समस्या देखिएको उहाँको भनाइ थियो। गभर्नर नियुक्ति गर्न अर्बौंको चलखेल सुरु भएको दावी गर्दै उहाँले काङ्ग्रेस एमाले राष्ट्रिय ढुकुटी कब्जा गर्ने दाउमा रहेको आरोप समेत लगाउनुभयो।
यस वर्षको वसन्त ऋतुको सगरमाथा आरोहण सुरु भएको छ। 7 जना शेर्पाको टोलीले सगरमाथाको चुचुरो समेत डोरी टाग्ने काम सकेसँगै आरोहणको ढोका खुला भएको हो। सगरमाथाको चुचुरोसम्म बाटो बनेसँगै औपचारिक रूपमा आरोहण सुरु भएको पर्यटन विभागले जनाएको छ। विभागका निर्देशक लीलाधर अवस्थीले सगरमाथाको चुचुरोमा डोरी टाग्ने काम सम्पन्न भएसँगै आरोहण औपचारिक रूपमा सुरु भएको जानकारी दिनुभयो। 2 हप्ताभन्दा बढी समय लगाएर एक दर्जन बढीको संख्यामा रहेका शेर्पाको टोलीले चुचुरोसम्म डोरी टाँगेको एक्सपिडिसन कम्पनीले जनाएको छ। यो याममा विश्व कीर्तिमानी आरोही कामेरिता शेर्पा 31औं पटक सगरमाथा आरोहणको तयारीमा हुनुहुन्छ। यस्तै टासी ग्याल्जेन शेर्पा 20 दिनमा 4 पटक सगरमाथा आरोहण गरेर विश्व रेकर्ड कायम गर्ने योजनामा सगरमाथा पुग्नु भएको छ। अर्का विश्व कीर्तिमानी आरोही सानु शेर्पा पनि आरोहणका लागि बेस क्याम्प पुगिसक्नु भएको छ। पर्यटन विभागको पर्वतारोहण शाखाले अहिलेसम्म 421 जनाले सगरमाथा आरोहण अनुमति लिएको जनाएको छ। यद्यपि अनुमति लिनेहरू अझै थपिने विभागको भनाइ छ। अघिल्लो वर्ष पनि यो सिजनमा 421 जनाले नै अनुमति लिएका थिए। सगरमाथा आरोहणबाट सरकारले 65 करोड रुपैयाँ संकलन गरेको थियो।
2569औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2082 विश्व शान्तिको कामना गर्दै विभिन्न कार्यक्रम गरी मनाइने भएको छ। लुम्बिनी विकास कोषद्वारा आज आयोजित पत्रकार सम्मेलनमा कोष उपाध्यक्ष लार्ख्याल लामाले लुम्बिनीमा भारत र पाकिस्तान लगायतका मुलुकको राजदूतको उपस्थितिमा कार्यक्रम गरेर लुम्बिनीबाट विश्व शान्तिको सन्देश दिइने बताउनुभयो। अहिले भारत पाकिस्तान बीच भइरहेको द्वन्द्व र हिंसाले विश्व नै अशान्त बन्न लागेको बेला बुद्ध जयन्ती शान्ति बहाल गर्न सार्थक बन्ने उहाँले बताउनुभयो। बुद्ध जयन्तीका अवसरमा पर्सि प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा हुने कार्यक्रममा भारत, पाकिस्तान, श्रीलङ्का र थाइल्यान्डका राजदूतको उपस्थिति रहने बताइएको छ। आजबाट 3 दिनसम्म लुम्बिनी, कपिलवस्तु र रामग्राममा बुद्ध पूजा, शोभायात्रा, दीपावली, लघुनाटक प्रस्तुति उत्सव, अष्टधातु कलश यात्रा लगायतका विभिन्न कार्यक्रम गरिँदैछ।
40को दशकमा स्टाइलिस गायकका रूपमा प्रख्यात भीम तुलाधरलाई रेडियो कान्तिपुरले सलाम जिउँदो इतिहासलाई कार्यक्रमको नयाँ श्रृङ्खलामा आज सम्मान गरेको छ। रेडियो कान्तिपुरमा आयोजित सलाम जिउँदो इतिहास विशेष कार्यक्रम मार्फत सम्मान गरेको भन्दै उहाँले रेडियो कान्तिपुरलाई धन्यवाद समेत दिनुभयो। 2056 सालमा सम्झना एल्बम निकाल्दासम्म उहाँले 7वटा सोलो र 3वटा कलेक्सन एल्बममा स्वर दिइसक्नु भएको थियो। कार्यक्रममा तुलाधरका चर्चित गीतहरू अंगालो अंगालोमा, माया देऊ माया गर, मेरी त घरकी आमालाई, जब तिमी नै पराई भइदियौ लगायतका गीतहरू गायकहरू रविन महर्जन, सुभाष मण्डल र दिनेश महर्जनले प्रस्तुत गर्नुभएको थियो। नयाँ पुस्ताले पनि आफ्ना गीतहरूलाई मन पराएर गाउँदा खुसी मिलेको तुलाधरले प्रतिक्रिया दिनुभयो। रेडियो कान्तिपुरले हरेक महिनाको अन्तिम शनिबार सलाम जिउँदो इतिहासलाई कार्यक्रम सञ्चालन गरेर कला, साहित्य र गीत संगीतका पुराना पुस्तालाई सम्मान गर्दै आएको छ।
कास्कीमा निर्माणाधीन सेती नदी जलविद्युत आयोजनाको काम सम्पन्न भएको छ। भिजन लुम्बिनी ऊर्जा कम्पनीद्वारा प्रवर्धित 25 मेगावाट क्षमताको सेती नदी जलविद्युत आयोजनाको काम सम्पन्न गरी नेपाल विद्युत प्राधिकरणको प्रणालीमा जोडिएको हो। 2077मा निर्माण सुरु गरिएको आयोजनाको निर्माण सम्पन्न भई 2081 कार्तिक 27 गतेदेखि प्राधिकरणले विद्युत खरिद गर्न सुरु गरेको छ। आयोजना सञ्चालनमा आएपछि हालसम्म हरेक महिना विद्युत खरिद सम्झौतामा तोकिए भन्दा राम्रो ऊर्जा उत्पादन भइरहेको कम्पनीका अध्यक्ष जगत पोखरेलले जानकारी दिनुभयो। सेती नदी जलविद्युत आयोजनाबाट उत्पादित बिजुली लाहाचोक सबस्टेसनसम्म 132 केभी क्षमताको 4 किलोमिटर लामो प्रसारण लाइन मार्फत नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। झन्डै 6 अर्ब रुपियाँ लगानी रहेको सो आयोजनाबाट उत्पादित बिजुलीबाट सुरुको वर्षमा वार्षिक 87 करोड रुपियाँ आम्दानी गर्ने लक्ष्य राखिएको छ।
बाँकेको नौबस्ता स्थित बाल सुधार गृहका बालकहरूका लागि 3 महिने अंग्रेजी भाषा सिकाई कक्षा सञ्चालन गरिएको छ। अधिकारवादी संस्था एडभोकेसी फोरम नेपालले नौबस्ता स्थित बाल सुधार गृहसँगको सहकार्यमा 40 जना कानूनी विवादमा परेका बालकहरूका लागि 3 महिने अंग्रेजी भाषा सिकाई कक्षा सञ्चालन गरिएको हो। बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी खडानन्द खत्रीले अंग्रेजी भाषा कक्षाले बालकहरूको शैक्षिक स्तर अभिवृद्धिमा मद्दत पुग्ने भन्दै व्यवहारमा उतार्ने गरी तालिमको भरपूर उपभोग गर्न बालकहरूलाई आग्रह गर्नुभयो। एडभोकेसी फोरमका लुम्बिनी प्रदेश संयोजक बसन्त गौतमले गृहमा रहेको बालकहरूको शैक्षिक स्तरमा वृद्धि गरी थुनामुक्त भएपछि समाजमा पुनर्स्थापनामा सहयोग मिलोस् भन्ने उद्देश्यले भाषा कक्षा सञ्चालन गरिएको जानकारी दिनुभयो।
पश्चिमी वायु तथा स्थानीय वायुको प्रभावका कारण आज पहाडी भेगमा वर्षा हुने अनुमान गरिएको छ। अरब सागरबाट भित्रिएको जलवाष्पयुक्त हावाका कारण कतिपय पहाडी भेगका साथै अन्य केही स्थानमा पानी पर्ने सम्भावना बढेको हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा वर्षा हुने सम्भावना छ। मध्य प्रदेश लगायत लुम्बिनी प्रदेशका केही स्थानमा हावाहुरी चल्ने महाशाखाले अनुमान गरिएको जनाएको छ। त्यस्तै हिमाली भूभागका एक दुई स्थानमा वर्षाका साथै हिमपातको सम्भावना छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। औद्योगिक मुलुकहरूको संगठन G7ले युद्ध रोकेर वार्ता गर्न भारत र पाकिस्तानलाई आग्रह गरेको छ। G7ले दुई छिमेकी बीचको उत्पन्न तनावलाई वार्ता मार्फत समाधान गर्न आग्रह गरेको हो। दुई देशबीच तनाव बढिरहेका बेला G7मा आबद्ध देशहरूले संयुक्त रूपमा अपील जारी गरेका हुन्। विज्ञप्तिमा Canada, France, Germany, Italy, Japan, America, बेलायत र युरोपेली संघका विदेश मन्त्रीहरूले गत 22 अप्रेलमा जम्मू काश्मीरको पहलगाममा पर्यटकहरूमाथि भएका आक्रमणको निन्दा गरेका छन्। अपीलमा भारत र पाकिस्तान दुवैलाई संयमता अपनाउन आग्रह गरिएको छ।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनबाट वस्तु आयात गर्दा लगाइएको 145% कर पुनरावलोकन गरेर 80%मा झार्न सक्ने सङ्केत गर्नुभएको छ। चीनसँग हुन लागेको छलफल अगाडि राष्ट्रपति ट्रम्पले चिनिया सामानमा कर घटाउन सकिने उल्लेख गर्नुभएको हो। दुई मुलुकका उच्च तहका प्रतिनिधिबीच व्यापार करबारे आज स्विजरल्यान्डको जेनेभामा वार्ता हुँदैछ। अमेरिकाले चिनिया सामानमा 145%सम्म कर लगाएसँगै चीनले पनि बदलामा अमेरिकी सामानमा 125% आयात कर लगाउने जनाएको छ। अमेरिकाका अर्थमन्त्री स्कट बेसेन्ट तथा चीनका आर्थिक मामिला अधिकारी ही लिफिङ बीच आज वार्ताको तय भएको छ। दुई मुलुकबीच व्यापारमा उच्च कर वृद्धि भएसँगै विश्वमा आर्थिक असन्तुलन नभएको भन्दै आलोचना भइरहेका बेला हुन लागेको अमेरिका र चीनबीचको वार्ताले सकारात्मक निकास दिने विश्वास गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
भारत पाकिस्तान तनाव उत्सर्गमा पुग्दा भारतले मे 15 तारिकसम्म त्यही 32 विमानस्थलबाट हवाई उडानमा प्रतिबन्ध लगाएको छ। नागरिक उड्डयन मन्त्रालयले भारतका उत्तरी र पश्चिमी भागमा अवस्थित 32 विमानस्थलबाट उडान र अवतरणमा प्रतिबन्ध लगाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। उधमपुर, अम्बाला, अमृतसर, अवन्तीपुरा, बठिदा, भुज, बीकानेर, चण्डीगढ लगायतका विमानस्थल बन्द गरिएका हुन्।
अब खेल प्रसङ्ग। आइसिसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत लिग चरणको दोस्रो खेलमा नेपालले बहराइनलाई 9 विकेटले हराएको छ। वर्षाका कारण 5 ओभरमा छुट्याइएको खेलमा बहराइनले दिएको 42 रनको लक्ष्य नेपालले 4 ओभर 2 बलमा 1 विकेट गुमाएर पुरा गर्यो। जितसँगै नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। नेपालको जितमा ओपनर कविता कुँवरले 18 रन, सम्झना खड्काले 13, कप्तान इन्दु वर्माले 7 रन जोडिन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बहराइनले एक विकेट गुमाएर 41 रन बनाएको थियो। नेपालकी पूजा महतोले 1 विकेट लिइन्। यसअघि नेपाल र हङकङको खेल पनि वर्षाका कारण रद्द भएको थियो। नेपालको 3 अङ्क पुग्दा हङकङको 1 अङ्क छ। अब नेपालले मङ्गलबार हङकङ र बिहिबार बहराइनसँग खेल्ने तालिका छ। समूहका दुई टोलीले एक आपसमा दुई दुईवटा खेल खेलेपछि शीर्ष टोली अर्को चरणमा पुग्नेछन्। तिनै समूहको शीर्ष टोलीले सुपर थ्रीमा प्रतिस्पर्धा गरेपछि शीर्ष 2मा रहने टोलीले ग्लोबल छनौटमा स्थान बनाउनेछन्।
हवस् त यिनै प्रसङ्गसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।